डब्लुएच क्वेसन भइहाल्छ। अब डब्लुएच क्वेसन्स बनाउने तरिका, डब्लुएच क्वेसन्स लेख्नुहोस् ल पहिले। डब्लुएच क्वेसन्स भनेको डब्लुएच प्रश्नहरू। हामीले स्पिकिङमा विशेष गरेर कन्भर्सेसनमा हामीले जान्नै पर्ने कुरा है। जस्तो हामीले did you plus verb one, do you plus verb one र अर्को will you plus verb one भन्ने थियो नि, त्यसमा अगाडि वाट राखिदिन सक्छौँ। जस्तो हामीले what question बनाउनु पर्यो भने what did you plus verb one, what do you plus verb one, what will you plus verb one, set वानमा। सेट टूमा जाँदा हामीले के गर्न सक्छौँ? जस्तो are you plus verb four के थियो हाम्रो? Were you plus verb four, are you plus verb four र will you be
Will you be plus verb four.
अगाडि हामीले वाट राखिदियो भने, डब्लुएच वर्ड राखिदियो भने डब्लुएच क्वेसन भइहाल्छ। अर्थात् यस नो क्वेसनको अगाडि के गर्ने? डब्लुएच क्वेसन भनेको के हो? यस नो क्वेसन अघि डब्लुएच वर्ड राखेर बनाइने प्रश्न, बनाइने क्वेसनलाई डब्लुएच क्वेसन भनिन्छ। बनाइने क्वेसनलाई के भनिन्छ? डब्लुएच क्वेसन भनिन्छ। डब्लुएच क्वेसन भनिन्छ छोटोमा है त। यस नो क्वेसन अघि, जुन यस नो क्वेसन भनेर हामीले हिजो set one, set two, set three, set four लेखेको छौँ नि, हो त्यो यस नो क्वेसन अघि डब्लुएच वर्ड राखेर बनाइने क्वेसनलाई डब्लुएच क्वेसन भनिन्छ। के, किन, कहिले, कसरी, कस्तो, होइन, कस्तो, कहाँ, कति, कस्तो, कसरी, कहिले, को, कसलाई, यस्ता शब्दहरू राखेर बनाइने यस नो क्वेसन अघि डब्लुएच वर्ड राखेर बनाइने, डब्लुएच वर्ड राखेर बनाइने क्वेसनलाई डब्लुएच क्वेसन भनिन्छ। अनि थोरै डब्लुएच क्वेसन्स भनेको कस्तो हुन्छ र यस्ता डब्लुएच वर्ड्स भनेका के के हुन्, हामी थोरै प्र्याक्टिस गर्छौँ है त। ओके, अब हामीले डब्लुएच वर्ड राखेर बनाइने भनेपछि डब्लुएच वर्ड कतिवटा छ?
नौवटा।
डब्लुएच वर्ड्स कतिवटा छ?
नौवटा।
नौवटा।
नौवटा। हामीले
There are nine, sir.
Nine WH words हामीले लेखेको लेख्यौँ। डब्लुएच वर्ड लेख्यौँ कि लेखेनौँ योभन्दा अगाडि?
लेखिसक्यो।
लेखिसक्यौँ हामीले।
हजुर।
ल, त्यसो भए आज हामीले यो सबै लेख्नु परेन। यस नो क्वेसन अघि डब्लुएच वर्ड राखेर बनाइने क्वेसनलाई डब्लुएच क्वेसन्स भनिन्छ। ल, यसमा नौवटा वर्ड मात्रै लेखौँ ल। सुरुमा के लेख्यौँ हामीले? हु। WHO हु भनेको को,
कसलाई,
को, कसले,
कसलाई।
यसले कसलाई जनाउँछ यति लेखौँ आज। उत्तरमा को के आउँछ यहाँ? पर्सन, व्यक्ति। यसको उत्तर सधैँ व्यक्ति हुन्छ। यो लेख्नुहोस् आज, यो अस्ति लेखेको छैन हामीले। यसको रिप्लाई दिनु पर्यो भने WHO हु भन्ने बित्तिकै हामीले यो क्वेसन के हुन्छ? पर्सन रिलेटेड क्वेसन हुन्छ, व्यक्तिलाई जनाउँछ यसले। जस्तो who is coming here भन्ने बित्तिकै हामीले यहाँ डग, क्याट होइन, Ram is coming here, my brother is coming here, my sister is coming here. Who, को, कसले, कसलाई भन्दा यसले पनि पर्सन जनायो। अर्को पर्सन जनाउने हुम।
हुम।
हुम मिन्स कसलाई।
कसलाई।
हुम भनेको कसलाई, यसले पनि पर्सन,
व्यक्ति।
व्यक्ति नै जनाउँछ, यसले पनि व्यक्ति जनाउँछ। जस्तो whom do you help? I help Hari, म हरिलाई सहयोग गर्छु। Whom do you call? यसरी do you plus verb one, did you plus verb one, do you plus verb one, अर्को के थियो? Will you plus verb वानमा हामीले हुम लगाइदिने। Whom did you help, whom do you help, whom will you help, कसलाई सहयोग गर्नुहुन्छ भन्दा सबै सेटहरूमा हामीले लगाउन सक्छौँ हुमलाई। नेक्स्ट अर्को हुज।
हुज।
हुज मिन्स कसको।
कसको।
जस्तो Whose pen did you take, whose pen do you take, Whose pen will you take?
कसको।
आयो कि आएन? सेट वानमा आयो नि। Whose pen are you were you taking? Whose pen are you taking? Whose pen will you be taking? हुजले पनि पर्सनलाई जनाउँछ र यसले पजेसिभ भन्ने हुन्छ, पजेसिभ सम्बन्धवाचक जनाउँछ यसले, person possessive. Next, who, whom, whose.
What?
Who, whom, whose पछि what. यो what पनि सबैमा लाग्छ। What did you eat? What do you eat? What will you eat? What did you study? What do you study? What will you study? Set वानमा what are you, what were you studying? What are you studying? What will you be studying? त्यसरी what, what भनेको के?
के?
यसले के जनाउँछ?
क्वेसन।
यसले थिङ जनाउँछ, वस्तु। अरू उत्तरमा के के आउँछ? एनिमल, एनिमल जनावर, विशेष गरेर वस्तु र जनावर जनाउँछ यसले। कहिलेकाहीँ place, what is your favourite place? त्यो थिङ, एनिमल आदि जनाउँछ। अब यसले वस्तु पनि जनाउन सक्छ, एक्टिभिटी जनाउन सक्छ। जस्तो what did you buy, तपाईँले के किन्नुभयो भनेपछि I bought a book भन्नुपर्छ है। What animal is there? There is a cow. त्यहाँ who is there भनिँदैन, which animal is there भन्नु पर्यो होइन। Which animal is there यसो भन्नु पर्यो। What पछि वाटसँग मिल्दो which हो।
Which.
Which means कुन। यसले पनि के थिङ वस्तु।
कुन।
Which colour do you like? Which pen do you buy? तपाईँ कुन कलम किन्नुहुन्छ भन्दा थिङ वस्तु र कहिलेकाहीँ एनिमल पनि जनाउँछ यसले। एनिमल जनावर, which animal is there, त्यहाँ कुन जनावर छ। Which animal do you like most? What is your pet? What is your favourite pet? त्यसो which भनेको थिङ र एनिमल जनाउँछ यसले। नम्बर 6, what which पछि वेयर। वेयर मिन्स कहाँ।
कहाँ।
कहाँ भने जस्तो where do you go? I go to school. के जनाउँदो रहेछ यसले? प्लेस।
प्लेस।
यसले जहिले पनि वेयरबाट क्वेसन आयो भने हामीले पक्कै पनि ठाउँ, यसले ठाउँ सोध्न खोजेको यो क्वेसनले अब प्लेस रिलेटेड जवाफ दिनु पर्यो। अब तिनवटा बाँकी। वेयरले प्लेस जनायो भने नम्बर 7 when. वेनले के जनाउँछ?
टाइम।
When means कहिले भन्ने बित्तिकै यसले टाइम। त तिमी कहिले आउँछौ? When will you come? I will come tomorrow. Time समय। When will you come? म पानी परेपछि आउँछु। After raining, after getting dark, म अँध्यारो भएपछि आउँछु। त्यो पनि एउटा अँध्यारो हुने समय बुझियो। टाइम समय। त्यसरी अर्को वाइ, किन। ल किन भन्ने जनाउँछ रिजन र अर्को पर्पस, उद्देश्य।
रिजन।
रिजन भनेको कारण र अर्को PURPOSE purpose, उद्देश्य। उद्देश्यमा टु र फर लाग्छ। जस्तो why do you buy, why do you join online class? I join online class to learn English because होइन, टु लर्न इङ्ग्लिस, टु र फर लाग्छ। For learning English, I join online class, FOR for learning English. Why didn't you come yesterday? I didn't come yesterday because I was not feeling well, because I was sick. म बिरामी थिएँ। सो रिजन पनि हुन सक्छ, because reason to for purpose. Why पछि how, हाउले कति,
कति, कसरी,
कस्तो, कस्तो, कसरी। ल कति भनेको के? कति
परिमाण।
परिमाण।
TI TY QUANTITY quantity, मात्रा, परिमाण भनेको हुन्छ। कस्तो? क्वालिटी।
क्वालिटी। क्वालिटी भनेको के हो? गुण। र अर्को के जनाउँछ यसले?
कसरी।
गुण।
कसरी भनेको म्यानर, MANNER, manner. ऊ कसरी हाँस्छ, ऊ कसरी बोल्छ, he speaks politely भन्यो भने यो म्यानर हुन्छ। सो यसरी हामीले 1 2 3 4 5 6 7 8 9, यो डब्लुएच क्वेसन्स, यसको मिनिङ हामीले एकदमै बुझ्न आवश्यक छ है। डब्लुएच वर्ड्सहरू भन्छौँ हामीले, डब्लुएच क्वेसन्सको लागि युज गरिने डब्लुएच वर्ड्स। र यो डब्लुएच वर्ड्सलाई हामीले यस नो क्वेसन जुन छ नि, त्यसको अगाडि हामीले राखिदियौँ भने त्यो डब्लुएच क्वेसन भइहाल्छ है त। ल, ओके, ल, thank you so much. ल, यसलाई did you right? यसलाई लेख्नुहोस्। आज हामी जीदेखि केही वर्ड्स लेख्छौँ। ए ए या, बी बी ब, सी सी क, डी डी ड, ई ई ए, एफ एफ फ, एफ एफ फ पछि जी जी ग। कहिलेकाहीँ ज पनि सुरुमा वा अन्त्यमा इआइवाई आयो, सुरुमा आयो भने इआइवाई आएमा ग ज पनि हुनसक्छ कहिलेकाहीँ। ठ्याक्कै एक्ज्याक्ट रुल छैन। जस्तो सुरुमा इआइवाई आएमा ज भन्ने हुन्छ, तर जिआइआरएफएफई जिराफ हुन्छ, जिआइभी गिभ हुन्छ। सुरुमा जिआई आए पनि कुनैमा ग हुन्छ, कुनैमा ज। सो यसको आफ्नो रुल छ। एनिवे, आज हामी जीबाट सुरु हुने वर्ड्स लेख्छौँ। ल, finished? Did you finish it? सक्नुभयो यो हजुरहरूले?
Yes, I have done.
Yes, sir. एकछिन है सर, एकछिन।
हामीले डब्लुएच वर्ड र डब्लुएच वर्डबाट हामीले उत्तर दिँदाखेरि कस्ता वर्डहरू दिने? जस्तो हुले पर्सन रिलेटेड रिप्लाई खोज्छ, वाटले थिङ र एनिमल, विचले थिङ एनिमल, वेयरले प्लेस, वेनले टाइम, why भनेको रिजन र पर्पस। रिजन भन्दाखेरि because सम्झिनु पर्यो हामीले, पर्पस भनेको टिओ टु सम्झिँदा हुन्छ, दुईटा कुरा है। जस्तो why do you join online class? I join online class to learn English. Purpose उद्देश्य भन्ने बित्तिकै because लाग्दैन है। त्यसै गरी रिजन कारणमा फेरि हामीले because लगाउने हो हैन, because it is cold. जस्तो why do you light fire? I light fire. जस्तो तपाईँ किन चुलो बाल्नुहुन्छ? टु कुक फुड, खाना पकाउनलाई बाल्छु। यस्तो उद्देश्यतिर चाहिँ टु लगाउनु पर्यो। ऊ हिजो किन आएन? Why didn't he come yesterday? He didn't come yesterday because he was not feeling well. त्यस्तो कारण जनाउनु पर्यो भने चाहिँ हामीले because लगाउनु पर्यो, नत्र टिओ टु लगाएर उत्तर दिँदा हुन्छ वाइ क्वेसनमा। जस्तो why do you go to market? I go to market to buy vegetables. उद्देश्य भयो नि त, बजार किन जानुहुन्छ भनेपछि बजार जानुको त उद्देश्य होला। सो उद्देश्य जनायो भने टिओ टु, नत्र because. र कहिलेकाहीँ because of पनि हुन्छ। Because of raining, he didn't come because of raining, because it was raining. बिकजले full sentence खोज्छ, because अफले जिरन्ड मात्रै। Because of raining, he didn't come because of raining, because it was raining. बिकजले फेरि it was raining, बिकजको पछाडि फुल सेन्टेन्स राख्नुपर्छ हामीले हैन। Why didn't he come yesterday? He didn't come yesterday because it was raining. तर because of भन्नु पर्यो भने फेरि because of raining, he didn't come yesterday because of raining. Because of भनेको कारणले। ल, अब हामी नेक्स्ट भनौँ। ल, did you finish it? के होला? ल लेख्नुहोस् अब जीबाट हजुरहरूले थाहा पाएसम्मको अब टर्न वाइज लेखौँ एक एकवटा वर्ड पालो पालो गरेर। जी जी ग, जी जी खासमा ग पनि हुन्छ, कहिलेकाहीँ ज पनि हुन सक्छ। या ब क ड ए फ ग भनेपछि यो 7 नम्बर पर्छ हो। जी जी ग।
G O D God.
Good. ल जिओओडी पालो पालो है त। ल जिओओडी गुड भनेको असल अथवा राम्रो। जस्तो फर इक्जाम्पल यो एडजेक्टिभ इजएमआर को पछाडि प्रयोग गर्नु पर्यो यसलाई।
He is good man.
He is good.
G O G पनि हुन्छ होइन सर?
हजुर।
G O go.
जिओ गो जानु। G O go, where do you go, तपाईँ कहाँ जानुहुन्छ, यो क्रियाको पहिलो रूप G O go. G L A D glad, happy.
Happy.
Glad है, ग्ल्याड भनेको खुसी। I am glad, I am glad, म खुसी छु।
Glass.
GLAS glass.
जिएलएएसएस है ग्लास, ग्लास भनेको सिसा अथवा गिलास।
G O D
ग्रेप्स.
जिओडी चाहिँ गड, जी सधैँ क्यापिटल हुन्छ। गड भनेको भगवान, भगवान ईश्वर।
सर यसमा किन गडमा जी अगाडि यसरी भयो क्यापिटलमा?
जी सधैँ क्यापिटल हुन्छ गडको जी।
ओके।
क्यापिटलाइजेसनको रुलमा पर्छ यो। गडको जी बिचमा आउँदा पनि God capital. I worship the God भन्छन्, I worship the God.
GUN gun.
Good. ल लेख्नुहोस्, बिस्तारै लेखौँ। ल हामीले भोकाबुलरी हामीलाई चाहिन्छ, हामीले यो बेस्ट वे हो। हामीले सँगसँगै अब जी जी ग हुन्छ भन्ने कुरा पनि थाहा भयो। साथसाथमा यो नेपालीमा लेख्दा धेरै वर्डहरू छलफल गरेर लेख्दा धेरै फाइदा हुन्छ। के भन्दै हुनुहुन्थ्यो? G O A T goat, G O A T goat,
Goat.
Goat.
G R N green, green हरियो पनि हुन्छ होइन?
बाख्रो। जिआरइएन ग्रिन।
हरियो।
ग्रेप्स.
ग्रिन भनेको हरियो।
सर यो ग्लास भनेको सिसा हो?
ग्लास भनेको सिसा, गिलास पनि हुन्छ सर है, गिलास।
गिलास।
पानी पिउने गिलासलाई पनि गिलास भन्छ।
हामीले त्यही प्रनाउन्सिएसन दुइटै युज गर्न सकिन्छ भनेपछि।
दुइटै हुन्छ। Ginger, GIN GER.
Ginger.
Ginger भनेको के हो? अदुवा।
अदुवा, ओके।
जिन्जर। जिआइभी।
गार्लिक पनि हुन्छ होइन त ए सर?
गार्लिक.
गार्लिक.
गिभ भनेको दिनु, जिआइभी गिभ भनेको दिनु। जिआरएलआई Garlic, जिएआरएलआइसी garlic.
Grapes.
Garlic.
ल लेख्नुहोस् गार्लिक भनेको
लसुन।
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 जिआरएलआइसी।
सर जिएलएडी ग्ल्याड भनेको खुसी हो?
ग्ल्याड हजुर, जिएलएडी।
ग्ल्याड।
ग्ल्याड खुसी। I am glad today.
You.
Glad means happy.
I am glad to see you भनिदिनु हुन्छ sir?
I am glad to see you, म तपाईँलाई भेटेर एकदम ग्ल्याड छु। ग्ल्याड भनेको खुसी।
Global.
Why did you glad?
Great भन्छ नि हामीले, वाउ राम्रो भन्दा पनि हामीले कहिलेकाहीँ जिआरइएटी ग्रेट, ग्रेट भनेको एकदम महान भन्छ, एकदम महान विचार, महान कार्य, महान कुरा। Great, great thing, you are talking great thing, great.
अर्को grapes.
G O W grow.
GROW grow, GROW grow भनेको बढ्नु पनि हुन्छ। ग्रो भनेको उब्जाउनु। फार्मर्स ग्रो भेजिटेबल्स, किसानहरूले तरकारीहरू उब्जाउँछन् होइन। We grow fruits, हामी फलफुलहरू उब्जाउँछौँ। यसरी उब्जाउनु, उत्पादन गर्नु भन्दा GROW. GRASS grass.
Grow, grew, grown.
GRASS grass. Grass means घाँस। The cow eats grass.
गाईले घाँस खान्छ। I cut grass, म घाँस काट्छु भन्नु पऱ्यो भने ग्रास वर्ड युज हुन्छ, GRASS grass.
GRAD grade.
GRA के भन्दै हुनुहुन्थ्यो?
DE.
GRA
GRAD grade. Grade.
Grade भनेको तह, ग्रेड भनेको तह।
R GREAT great GR
Grape.
Gorgeous.
GREPS.
Gorgeous. Gorgeous.
Sir, यो सबैमा स्मल जी नै लाग्ने हो?
सबैमा स्मल जी। सुरुमा आयो भने त क्यापिटल जी हुन्छ। सुरुमा कहिलेकाहीँ ग्रास is green भन्दाखेरि त जी क्यापिटल बनाउनु पर्यो नि। जस्तो अब हामीले यो गडको जी चाहिँ बिचमा आउँदा पनि जी क्यापिटल हुन्छ। जस्तो I pray the God, म भगवान्लाई प्रार्थना गर्छु भन्दा जी बिचमा आउँदा पनि क्यापिटल भयो।
अरू फर्स्ट लेटर आयो भने क्यापिटल।
फर्स्टमा आयो भने जस्तो I cut grass भन्दा यो जी स्मल भयो अहिले। जस्तो अब तर ग्रास सुरुमै आयो, ग्रास is green, घाँस हरियो हुन्छ भन्दा त ग्रासको जी क्यापिटल लेख्न पर्यो।
फर्स्ट लेटर चाहिँ क्यापिटल लेख्न पर्यो।
पर्यो। बाँकी यो गड त बिचमा जाँदा अन्त्यमा जाँदा पनि गडको जी क्यापिटल हुन्छ। यसरी बुझ्नु पर्यो। अनि अहिले लेख्दा हजुरहरूले सबै स्मलमा लेख्नुभयो हुन्छ, किनभने धेरै जसो स्मल युज हुन्छ यो। ग्रेड भनेको तह।
ग्रेटफुल नै हुन्छ होला sir, grateful.
Graduation, GRADUATIONS।
Graduation, graduate मात्रै भन्छ सर्टमा, ग्रेजुएट भन्दा पनि हुन्छ, स्नातक। GRADUAT graduate. अलि अलि सिम्पल खालको वर्ड्स लेखौँ, प्रयोग भइरहेको।
Gold. Gold.
Gold, good.
GIRL girl.
GIRL girl, good. Girl, GIRL girl. आईको पछाडि आर आएमा अ हुन्छ है, आईको पछाडि आर आएमा अ हुन्छ। SIR sir, GIRL girl, BIRD bird, girl केटी।
GOLD।
ल एकछिन है, एकछिन बिस्तारै भन्नु होला। गोल्ड, गोल्ड भनेको
सुन।
ल नेक्स्ट, ल नेक्स्ट।
सुन।
GRP grapes.
एकजनाले मात्रै भन्नुहोस्। ल नेक्स्ट भनेपछि भन्नुहोस् त ल। GRAPS grapes, grapes भनेको अङ्गुरहरू। GAME game भनेको खेल, GAME game भनेको खेल।
Sir ground.
GROUND ground भनेको मैदान भन्छ नि। ROUND ground means football ground भन्छ, मैदान।
GROUP group.
GROUP group या समूह। ल ठिक छ, ल यति नै लेख्दा पनि हुन्छ। GROUP group, group भनेको समूह। जेन्टलम्यान।
एउटा word great, greeting.
GRETING greeting, अभिवादन। ग्रिट मात्रै भन्दा पनि हुन्छ। जिराफ, GIRAFFE के हुन्छ? जिराफ।
जिराफ।
जिराफ भनेको जिराफ, जिराफ भनेको एउटा जनावर भइहाल्यो। GRET greet, greet अभिवादन गर्नु। I greet you, म तपाईँलाई अभिवादन गर्छु। I greet you. Gender, GNDER gender. के हो जेन्डर भनेको? पुरुष महिला।
महिला, पुरुष महिला, फिमेल मेल।
लिङ्ग भन्छ नि हामी, महिला पुरुष, जेन्डर।
ग्रोन, ग्रुम, ग्रोन पीडाले कराउनु होइन सर? ग्रोन।
लिङ्ग।
हजुर।
ग्रोन, ग्रोन।
ग्रुम दुलहा, ग्रुम भनेको दुलहा, दुलहा।
दुलहा। अनि एउटा ग्रोन छ है, ग्रोन पीडाले कराउनु। ग्रोन या के भन्छन् प्रोनाउन्सिएसन?
ग्रोन भन्ने छ क्या, त्यस्तो छ जस्तो लाग्छ।
हामीले युज
GROAN grown. पीडाले कराउनु।
ग्रिन पनि भन्छ, ग्रिन यस्तो इच्छा हाँस्नु, GRIN green, दाँत देखाएर हाँस्नु। त्यसै गरेर
गार्डन।
सर, ग्रिन हाँस्नु, लाफिङ पनि हाँस्नु भन्छ नि लाफिङलाई।
GRDN garden. Garden भनेको बगैँचा।
garden. चौर, चौर बगैँचा।
अर्को पनि छ नि, गार्जियन भन्छ नि, गार्जियन।
प्यारेन्ट्स होइन?
गार्जियन।
त्यो घरको गार्जियन हुन्छ नै।
गार्जियन, गार्जियन भन्छ कि गार्जियन, अभिभावक।
Guilty sir, guilty, GUILTY, guilty.
Guilty भनेको दोषी, GUILTY, he is guilty, ऊ दोषी छ। गिल्टी भनेको दोषी।
गभर्मेन्ट।
GUN gun भनेको बन्दुक।
गभर्मेन्ट।
लेख्नु भएको थियो सर, त्यो लेख्नु भएको थियो सर, गन।
गन आइसक्यो?
लेख्नु भएको थियो अघि GUN।
लेख्नु भइसक्यो सर, गन चाहिँ।
लेखेको छैन क्या?
छैन सर, लेख्नु भएको छैन।
लेख्नु भएको छैन?
गन भनेको मात्रै हो, लेखेको छैन।
जिओभी।
भनेको मात्र लेखेको छ सर।
ल ल, गभर्मेन्ट,
गभर्मेन्ट।
गभर्मेन्ट सरकार, गभर्नर। ल ठिकै छ, यति नै लेखौँ। ल हामीले जी फर ग पनि हुनसक्छ, ज पनि हुनसक्छ। So GIRAFFE giraffe, a kind of animal. GREET greet अभिवादन गर्नु, GENDER gender लिङ्ग, ग्रुम दुलाहा, GROM GROOM groom, groom and bride भन्छ। गार्डन बगैँचा, GUARDIAN guardian अभिभावक, गिल्टी GUILTY guilty दोषी, GUN gun बन्दुक, GOVERNMENT government, government भनेको सरकार। GRAB grab भन्ने पनि छ, ग्र्याब भनेको खोस्नु, झम्टिनु, GRAB grab.
Gas, global.
Global. यसरी GRAB grab, grab भनेको खोस्नु। GLOBAL global भन्ने छ, ग्लोबल भनेको एकदम विश्वव्यापी।
ग्यास।
GAS।
Grammar पनि हुन्छ नि सर, ग्रामर।
ग्रामर व्याकरण, GRAMMAR grammar व्याकरण।
ग्रिन टी हुन्छ होला।
हजुर
सर, अनि हेरचाह गर्नुलाई के भन्छन्?
हेरचाह गर्नलाई त केयर भन्छ, टेक केयर, लुक।
एउटा ग्रुम पनि छ होइन सर, ग्रुम?
छ क्या सर, मलाई ठ्याक्कै त्यो थाहा भएन। ग्रुम स्पेलिङ के छ?
GROOM।
ए हेरौँला के छ एउटा।
ग्रुम। केयर न यो त्यही अलि इङ्ग्लिसको यही कन्फ्युज हुन्छ क्या सर, भर्बमा दुइटै हुन्छ, कुन बेला के बोल्ने।
ठिक छ, सिम्पल, सबै वर्ड मिनिङ सबै हामीलाई आवश्यक हुँदैन, ठिक्क चाहिने बढी प्रयोग हुने वर्ड। ल एचएच ह, एचएच ह भनेको एस फर ह हुन्छ, कहिलेकाहीँ यो साइलेन्ट पनि हुन्छ, त्यस्तो अवस्थामा यो उच्चारण हुँदैन। जस्तो HOUR आवरमा साइलेन्ट हुन्छ यो।
ओन के अनेस्ट।
जस्तो केही वर्डहरूमा यो साइलेन्ट हुन्छ, लेख्दाखेरि मात्रै आउने तर उच्चारणमा नआउने, त्यस्तो पनि छ, त्यस्ता वर्डहरू पनि छ। एच फर ह, एचबाट सुरु हुन्छ बट साइलेन्ट हुन्छ, त्यस्तो वर्डहरू के होला?
Our honest.
हो, यसलाई भन्छ एच साइलेन्ट भन्छ, एच SILENT silent. जस्तो एच साइलेन्टमा पर्ने वर्डहरू HONEST अनेस्टमा यो एच लेख्दा मात्रै आउँछ, यसलाई एच साइलेन्ट भन्छ है। HONEST honest भन्ने होइन, एचको उच्चारण नै हुँदैन यहाँ, लेख्दा मात्रै युज हुन्छ। एच साइलेन्ट भनेको यो HONEST ONEST लाई मात्रै उच्चारण गर्नुपर्छ। अनेस्ट, अनेस्ट भनेको इमान्दार।
त्यसरी अर्को छ HOUR, यसमा पनि एच को अर्थ नै हुँदैन, OUR our हुन्छ। OUR our, our means घन्टा। त्यसै गरी अरू के के हुन्छ?
हेल्पफुल।
अनरेबल हैन, HONOURABLE honourable अथवा अनर मात्रै पनि हुन्छ, अनर मात्रै पनि हुन्छ। He is an honourable person, यसलाई हामीले अनरेबल भन्छौँ।
सम्मानीय।
अनरेबल भनेको सम्मान, सम्माननीय अथवा सम्मान गर्न लायक। He is honourable, उहाँ सम्मान गर्न लायक हुनुहुन्छ, सम्मान गर्न लायक। Honourable, he is an honourable person भन्नुपर्छ अथवा he is honourable.
Helpful, helpful पनि हुन्छ होला, हेल्पफुल पर्सन।
यसमा एच साइलेन्ट हो, एच साइलेन्ट।
हुँदैन।
एच साइलेन्ट भनेको एच लेख्दा मात्रै आउने, उच्चारणमा नआउने। ONEST को मात्रै उच्चारण हुन्छ यहाँ, एच लाई छोड्नुपर्छ हामीले। OUR को मात्रै उच्चारण हुन्छ, our. ONOURABLE honourable. So यसरी अनेस्ट, our, honourable यो वर्डहरू।
अनरी।
अनर मात्रै पनि हुन्छ, सम्मान, अनर, it's my honour, यिनीहरू एच साइलेन्ट। अब बाँकी अन्य वर्डहरू अब अरू त सधैँ छ। HELP help भनेको सहयोग गर्नु अथवा सहयोग मात्रै पनि हुन्छ, सहयोग गर्नु।
हिल।
होपफुल भन्छ नि, HOPFUL, I am hopeful भन्छ नि, होपफुल
hopeful.
आशा गरौँ।
HEAD head.
आशावादी भन्छ नि, गुड। HEAD head, head भनेको टाउको अथवा शिर।
HIGHT height.
HEIGST हो कि HIGST?
Sir यही स्पेलिङमा अगाडि बढ्नु पनि होइन र हेड भनेको?
गो हेड भनेको प्लिज गो अहेड भन्छ, अहेड, हेड, हेड भनेको
ह्याप्पी। ह्युमिडिटी नि हुन्छ नि sir, humidity, humble.
Happy, happy खुसी, हम्बल, HUMBLE, Humble भनेको
humble.
विनम्र।
राइट, नम्र अथवा विनम्र।
हाउस।
होम।
ल एक एक गरेर भन्नुहोस् है।
हाउस।
हस्पिटल।
अलि नयाँ नयाँ वर्ड लेखौँ अब।
एकछिन एकछिन, बिस्तारै, वान बाई वान, धेरै हुँदा पनि छुट्छ। हाउस र होममा के फरक छ?
हाउस हाउस भनेको नि घर, होम भनेको नि घर।
भनेको घर, होम भनेको बस, मानिस बस्ने ठाउँ, बास।
बास डेरा पनि होम हुन सक्छ, क्वार्टर पनि होम हुन सक्छ, रेन्टेड रुम पनि होम हुन सक्छ। होम भनेको वासस्थान हो। काउको होम सेड, मान्छेको होम हाउस, स्नेकको होम HOLE whole. अर्थात् होम भनेको वासस्थान हो। प्रत्येक जनावरको होम हुन्छ। जस्तो मान्छेको होम, मान्छेको होम के हो? हाउस हो। चराको होम नेस्ट हुन सक्छ अथवा फोरेस्ट हुन सक्छ। त्यो होम भनेको वासस्थान हो। प्रत्येक प्राणीको हुन्छ होम। स्नेकको पनि होम हुन्छ,
होल।
HOLE whole अथवा बरो भन्छ। त्यसै गरी COW काउको पनि होम हुन्छ।
स्टे।
काउको होम भनेको के? SHED shed.
Set.
बर्डको home nest,
nest.
स्नेकको home HOLE whole भए जस्तै मान्छेको होम हाउस हो।
होमस्टे।
होमस्टे भन्छ नि। अर्थात् होम भनेको वासस्थान हो। कुनै पनि प्राणीको वासस्थानलाई होम भन्छ, चाहे मान्छे होस् अरू प्राणी होस्। त्यसो भने नि हामीले काउको होम SHED shed हो, मान्छेको होम चाहिँ हाउस भयो। त्यसैले हामीले I am going to house, हाउसको अगाडि टु लाग्छ, होमको अगाडि टु लाग्दैन।
I am going home भन्नुपर्छ, म वासस्थानतर्फ जाँदैछु। है, हामी विदेशमा छौँ भने पनि मानौँ हाम्रो भाडामा बस्छौँ, कोठामा लिएर कोठामा जाँदैछौँ भने पनि I am going home भन्नु मिल्छ। होम भनेको त वासस्थान हो नि, जहाँ बसिन्छ त्यही हो वासस्थान। वासस्थान। HID hide भनेको लुकाउनु। Please don't hide anything. Are you hiding anything? तपाईँ केही कुरा लुकाउँदै हुनुहुन्छ? हाइड भनेको लुकाउनु, हाइड लुकाउनु। What do you hide? तपाईँ के लुकाउनुहुन्छ? Did you hide money? Do you hide money? Will you hide money? यसरी हाइड भनेको लुकाउनु।
Hungry sir.
HUNGRY, good. Hungry भनेको भोकाएको। I am hungry. HUNGRY, hungry. Hungry means भोकाएको। HUNGR, hungry.
Handsome.
HONEY, honey, मह।
HONEY, honey. Honey भनेको मह। मलाई मह मनपर्छ। I like
Honey.
Honey.
Like honey.
HOPE hope.
I hope You are I hope, hopeful, आशावादी, होपफुल अगाडि आएको छ, ठिकै छ।
Ash. Asha.
HOP hope भनेको आशा गर्नु। होप भनेको आशा गर्नु। I hope you are fine there. म आशा गर्छु तपाईँ त्यहाँ सन्चै हुनुहुन्छ।
E HEN hen.
HEN.
Hesitate, hesitate.
HEN hen भनेको पोथी, कुखुराको पोथी।
हेजिटेट।
हेजिटेट भनेको
हिचकिचाउनु।
हिचकिचाउनु हो। केही कुरा बोल्दाखेरि अकमकिनु, हिचकिचाउनु, सङ्कोच मान्नु, रोकिनुलाई हेजिटेट भन्छ।
रोकी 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 बोल्नु,
HORSE horse भने घोडा सर।
एकछिन सर, HE हेजिटेटको HESITA
T TAT.
HESITAT के हुन्छ? हेजिटेट।
हेजिटेट।
हेजिटेट भनेको सङ्कोच मान्नु,
हिचकिचाउनु,
सङ्कोच मान्नु वा हिचकिचाउनु। सङ्कोच मान्नु वा हिचकिचाउनु भन्छौँ नि हामी। HESITAT, please don't hesitate to talk to me, to speak with her. Don't hesitate to speak with her. उनीसँग बोल्नलाई तपाईँले सङ्कोच नमान्नुहोस्। Where is the horse? घोडा कहाँ छ भन्छौँ नि हामीले। HORSE horse. Horse भनेको घोडा।
घोडा।
HILL hill भन्छ नि, घोडा पहाडमा छ।
H
Head.
HILL hill. Hill भनेको
हार्ट, मुटु।
हार्ट।
सन्चो।
हार्ट।
एउटा हिल भनेको सन्चो हो नि सर? ए अर्को हिल हो, सरी। एलआई
सर यो हेन भनेको कुखुरा होइन सर?
पोथी कुखुरा मध्ये पनि यो फिमेल हो। सिओसीके कक भनेको मेल हुन्छ, हेन भनेको फिमेल।
ए।
ककको हेन भयो।
सर अनि यो यसको यो हिलको प्रोनाउन्सिएसन अनि अर्को एउटा हिलको प्रोनाउन्सिएसन सेम सेम छ, अनि मान्छेले बोल्ने बेलामा हामीले भन्न ल्याउ गर्ने हो, फाइन्ड आउट गर्ने हो।
यो अलि छोटो हो। HILL hill,
hill.
HEEL hill, त्यो निको पार्नु भन्ने हुन्छ। HEEL hill अलि लङ हुन्छ त्यो। HILL short भयो।
hill ओके।
HOLD
fast fast.
ल, HOLD hold भनेको थाम्नु, समात्नु।
समात्नु, होल्ड गर्नु। Can you hold please?
Hold भनेको समात्नु अथवा थाम्नु।
थाम्नु।
Hold.
HAND hand हात।
HAND hand हात।
ह्युमन।
ह्युमन मानव। लेखौँ ल, सक्नु।
हेडेक, हेडेक।
एकजनाले पहिला पढ्नुहोस् ल पहिले यो, please you can read one of you.
सर पढ्नुहोस्, त्यसपछि अगाडि बढाउँला।
सर।
हस् ल, प्लिज।
एच साइलेन्ट। HONEST, honest, इमान्दार। HOUR hour, घन्टा। HONOURABLE, honourable, सम्मान गर्न लायक। HELP help, सहयोग गर्नु। HAPPUL hopeful, आशावादी। HEAD head, टाउको। HAPPY happy, खुसी। HUMBLE humble, नम्र। HOUSE house, घर। HOME home, वासस्थान। HID hide, लुकाउनु। HUNGRY hungry, भोकाएको। HONEY honey, मह। HOPE hope, आशा गर्नु। HEN हेन, पोथी। HESITATE hesitate, सङ्कोच मान्नु। HORSE horse, घोडा। HILL hill, पहाड। HOLD hold, समात्नु।
गुड। ल, did you finish it? लेख्दै हुनुहुन्छ नि? ल, ओके। HELLO hello संसारमा सबभन्दा बढी युज हुने इङ्ग्लिस वर्ड हो।
हेलो।
हेलो भन्छौँ नि हामी। HELLO hello, high. संसारमा सबभन्दा बढी युज हुने इङ्ग्लिस वर्ड HELLO hello भन्छ। हेलो भनेको हामीले नेपालीमा ओ भन्ने गर्छौँ। ओ। त्यसै गरी
हेलो हेलो भनेको शब्द राम्रो सुनिन्छ, ओ भनेको अलि कस्तो सुनिन्छ।
हाई।
ओइ भन्छौँ नि हामी, हेलो।
त्यही त, ओए यता आऊ भन्दाखेरि कस्तो सुनिन्छ क्या।
HERE here, HARE hair, HARE HERE hair, HAIR hair, HARE hair. के फरक छ? HERE here हो यो।
यहाँ।
HAIR hair, HARE hair, ठिक छ।
कपाल।
ल, here यहाँ, हेयर कपाल, खरायो, वन खरायो, घर खरायोलाई ऱ्याबिट, ऱ्याबिट भन्छ।
HER here माने सुन्नु पनि हुन्छ sir.
HER here, good.
Hearing me?
Here, here, here भनेको सुन्नु, सुन्नु पनि भयो। झट्ट हेर्दा उस्ता उस्तै छ। Sorry, HERE here, HER hair, HAIR hair, HARE hair. HARM harm, harm भनेको क्षति। HARM harm, harm means क्षति, हानि भन्छ नि।
हिस्टोरी।
हिस्ट्री, हिस्ट्री भन्छ।
हिन्दू पनि हुने भयो है, हिन्दू धर्म HINDU।
Hindu त्यो प्रोपर नाउन भयो। हिस्टोरी, HISTORY के हुन्छ?
हिस्टोरी।
हिस्टोरी, हिस्ट्री भनेको इतिहास। स्टोरी, खास हिस्टोरी नै भन्छ, हिस्टोरी, हिस्टोरी।
Highlight.
Hospital sir, hospital.
Highlight.
एकछिन है, हस्पिटल, HOSPITAL hospital भनेको अस्पताल। I am going to hospital. Hospital भनेको अस्पताल।
हाइलाइट।
हाइलाइट भनेको जोड दिनु, केही कुरालाई जोड दिनुलाई highlight, HIGH LIGHT, highlight.
Hide गर्नु।
HE भनेको ऊ, HIM हिम उसलाई, HE he, he means ऊ।
हाइट।
HIGH high भनेको,
HT।
HIGH high भनेको अग्लो।
है, अग्लो।
HUM हम।
ल, यति नै राखौँ है त ल।
Okay sir.
I for I अथवा I for E. ल, okay, you can write. HAPPN happen भन्छ हुनु, what happened there. HAPPN happen भनेको हुनु, घटना। An accident happened there. What is happening भन्छ नि, HAPPN, HAPPN happen. ल, यसपछि अब I number 9, ABCDEFGHI, 9 number. I for I for I पनि हुनसक्छ, I for E पनि हुनसक्छ।
intelligent. इन्टेलिजेन्ट।
के हो इन्टेलिजेन्ट भनेको? INTELLIGENT।
Intelligent.
Intelligent भनेको बौद्धिक।
बुद्धिमानी।
बौद्धिक क्षमता, इन्टेलिजेन्ट।
स्मार्ट पनि हुन्छ तर यसबाट आउँछ, तर यी जो प्रोनाउन्सिएसन हुन्छ सर।
बौद्धिक भन्छ। INTELLI intelligent. He is an intelligent person.
Important.
उहाँ एउटा बौद्धिक व्यक्तित्व हो। Important, IMPORTANT। ल लेख्नु, IM im POR por TANT tant, important. Important भनेको महत्त्वपूर्ण। र अर्को पनि छ नि, महत्त्व मात्रै भन्दा के भन्ने? महत्त्व।
इम्पोर्टेन्ट।
इम्पोर्टेन्स।
इम्पोर्टेन्ट।
इम्पोर्टेन्स भनेको महत्त्व।
आइस।
शिक्षाको महत्त्व के छ कसरी भन्ने? इम्पोर्टेन्ट लाग्छ कि importance? What is the importance of, what is the importance
Importance of education.
Important लाग्छ सायद, इम्पोर्टेन्ट।
होइन, important, what is the importance भन्ने भयो।
What is the importance? महत्त्व के छ भन्दा इम्पोर्टेन्स, महत्त्वपूर्ण भन्दा शिक्षा महत्त्वपूर्ण छ भन्दा education is important.
आन्सरमा इम्पोर्टेन्ट, क्वेसनमा importance.
Importance. What is the importance of education? शिक्षाको के महत्त्व छ? How is education important? शिक्षा कसरी महत्त्वपूर्ण छ? महत्त्वपूर्ण भन्दा इम्पोर्टेन्स, महत्त्व मात्रै भन्नु पर्यो भने इम्पोर्टेन्स। पानीको महत्त्व भन्छौँ नि, the importance of water, पानीको महत्त्व। What is the importance of water?
Ice improve.
Ice हिउँ, बरफ। आइस भनेको बरफ। IMPROV improve, improve भन्छ खास, इम्प्रुभ।
Ice cream.
Improve सुधार्ने।
आइरन फलाम।
आइसक्रिम भनेको आइसक्रिम भइहाल्यो, आइस।
Internet intelligence.
Imitate.
एकछिन नभन्नुहोस् अगाडि, हजुरहरूले अगाडि भन्दा धेरै झुकिन्छ र छुट्छ कतिपय वर्डहरू। टर्न वाइज भन्नुभयो भने बिस्तारै हुन्छ। आइसक्रिम पछि आइरन भन्नुभएको छ, आइरन लेखौँ अनि त्यसपछि अर्को। ल, Intelligent, important, importance, ice बरफ, इम्प्रुभ, इम्प्रुभ सुधार्नु, आइसक्रिम, ICECREM, ice cream पछि के भन्दै हुनुहुन्थ्यो?
आइरन भनेको sir.
Iron, good. IRON, iron. Iron भनेको के होला? फलाम।
फलाम।
अर्को स्त्री पनि
इम्प्रुभमेन्ट पनि लेख्ने है।
स्त्री भयो अनि सोल्डिङ गर्ने आइरन भयो, वायरिङहरू धेरै कुरा छ।
आइरन धेरै छ। इम्प्रुभमेन्ट चाहिँ इम्प्रुभबाटै भयो।
त्यही त, सुधार र सुधार्नु अलि जस्तै इम्पोर्टेन्स।
इम्प्रुभ भनेको सुधार्नु अथवा सुधार गर्नु। अब इम्प्रुभमेन्ट, IMPROVEMENT, improvement, improvement मात्रै भन्यो भने यो सुधार भन्ने हुन्छ, सुधार, यो नाउन हुन्छ फेरि इम्प्रुभमेन्ट।
आइडिया।
आइडिया भनेको विचार हो, आइडियोलोजी भन्छ नि, आइडियोलोजी।
इमिटेट भयो एउटा सर, नक्कल गर्नु।
है त, IMITAT, right?
Yeah, absolutely right.
IMIT। बिस्तारै लेखौँला, आउँछ सबै वर्डहरू।
आइकोनिक।
इन्भाइट।
पुरै भन्ने वर्डहरू भन्नुहोस् अलि बढी।
इन्भाइट।
इन्भाइट।
INVITE।
के थियो अघि? अघिका वर्ड हरायो कता?
इन्भाइरोमेन्ट।
अघि के थियो अघि? त्योभन्दा अगाडि।
इमिटेट, इमिटेट।
ल, एकछिन एकैछिन, अब इमिटेट र इमिडिएटली लेखौँ अनि अरू भन्नु होला है। हजुरहरूले पनि कपीमा लेख्नुहोस् अनि सजिलो हुन्छ, छुट्दैन।
ओके सर।
इमिडिएटलीको स्पेलिङ के हुन्छ ल? इमिडिएटली स्पेलिङ भन्नुहोस् ल।
IM
ल भन्नुहोस् ल।
DIT।
के हुन्छ इमिडिएटलीको स्पेलिङ प्लिज? IMMEDIATELY, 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 immediately भनेको तुरुन्तै, तुरुन्तै भन्छ नि।
इलिगल।
एकछिन एकछिन, अरू अरू अगाडि अघिको शब्द सकिनु दिनुहोस् है, अरू नयाँ नभन्नुहोस्। के भन्दै हुन्थ्यो? इमिडिएट, एकछिन एकछिन।
इन्भाइट भनेको थिएँ मैले, इन्भाइट।
इन्भाइट, अर्को अर्को के भन्दै हुन्थ्यो सुरेश सरले? अब बिर्सेँ।
इलिगल।
इलिगल आएकै छैन।
इन्भाइरोमेन्ट।
इमिटेट भनेको सर, इमिटेट।
इमिटेट भनेको सर, इमिटेट।
इमिटेट, अरू अगाडि नभन्नु, के भन्नु स्पेलिङ भन्नुहोस् ल।
IMI TAT।
इमिटेटको यो मिलेन कि स्पेलिङ के भयो इमिटेटको?
होइन, एउटा एम उ गर्न पर्छ सर।
हजुर।
एउटा एम इरेजर गरिदिनु।
IMITAT हुन्छ जस्तो लाग्यो। इमिटेट, नक्कल गर्नु। आइएमएम नै हुँदो रहेछ कि?
सिङ्गल एम नै हो सर, एउटा एम मात्र।
IMITAT हुँदो रहेछ। इमिटेट, नक्कल गर्नु। ओके ओके, इमिडिएटमा यो हुन्छ IMIT, नक्कल गर्नु, इमिटेट, इमिटेट, IMITAT, imitate पछि इन्भाइट थियो है।
या।
INVITA, INVITE, invite. Invite भनेको निमन्त्रणा गर्नु, इन्भिटेसन भन्ने छ नि फेरि।
इन्भिटेसन त्यो कार्ड कि के गर्ने सर, दिने भन्छ नि। इन्भिटेसन।
निमन्त्रणा मात्रै भन्नु पर्यो भने फेरि निमन्त्रणा मात्रै भन्दा INVITATION हुन्छ कि, यसलाई चाहिँ हामी अब इन्भिटेसन भन्छौँ।
Invitation card, like example.
Invitation, invitation भन्यो भने निमन्त्रणा। यो इन्भिटेसन हो। INVITATION invitation, निमन्त्रणा।
And impress.
अर्को अघि के ल्याउँदै हुनुहुन्थ्यो?
Impress.
Iconic.
Improve.
INTREST interest. सजिलो सजिलो ल्याउनुहोस्, आइकोनिक त्यति प्रयोग हुन्न।
इम्प्रेस सजिलो छ सर।
रुचि राख्नु। इम्प्रेस मिन्स प्रभाव पार्नु। इम्प्रेस मिन्स प्रभाव पार्नु। इम्प्रेस, IMPI।
Idea पनि सर, सिम्पल वर्ड।
सिम्पल वर्ड्सहरू भन्नुहोस्। IDA idea.
Increase, increase पनि हो आईबाट।
ID, you have a good idea भनेको खास विचार लेख्दा हुन्छ, विचार।
Increase.
Increase. Increase.
Issue.
Increase.
When do you increase my salary?
Yeah, when we increase. Increase भन्छौँ हामी, खास इन्क्रिज हुँदो रहेछ त्यसको इन्क्रिज।
प्रोनाउन्सिएसन अलि
INCREAS increase यस्तो हुन्छ खास। इन्क्रिज भनेको INCREAS increase means वृद्धि गर्नु। ल लेख्नुहोस् लेख्नुहोस्, हजुरहरूले लेख्ने गर्नु भएको छैन क्या, बोल्ने मात्रै भइरहेको छ जस्तो लाग्यो।
इम्पोसिबल।
होइन सर, म लेखेको छु।
Sir, introduction.
बोल्ने मात्रै नलेख।
होइन, जुन अलि जुन जस्तै कि जुन अलि थाहा होइन त्यो मात्रै लेख्दैछु, अलि थाहा भएको त दिमागमै छ सर।
इन्क्रिज।
नयाँ नयाँ वर्डहरू।
इम्पोर्ट।
तपाईँहरू कता जानुभयो कता?
इम्पोसिबल।
एउटा सकेपछि अर्को बोल्ने गर्नुहोस् ल। एकछिन मैले सबैलाई अफ गरेँ।
आइसल्यान्ड।
ल ओके, अब हामीले एकछिन होल्ड गरेर लेख्छौँ। इन्टेलिजेन्ट बौद्धिक, इम्पोर्टेन्ट महत्त्वपूर्ण, इम्पोर्टेन्स महत्त्व, आइस आइस बरफ, IMPROV improve, improve सुधार्नु। जस्तो I improve my English, I want to improve my English, म मेरो अङ्ग्रेजी सुधार्न चाहन्छु। Ice cream, ice cream, I buy an ice cream. Iron फलाम, iron is a useful metal. Improvement, improvement, we need improvement of our society. Immediately तुरुन्तै, जस्तो he comes here immediately, he does his work immediately, he is doing his work immediately, तुरुन्तै। He came back, he came back immediately, ऊ तुरुन्तै फर्कियो भन्नु पर्यो भने he came back immediately. So IMITAT imitate, नक्कल गर्नु, अरूको सिको गर्नु भन्छौँ नि हामी। जस्तो he can imitate the birds, उसले चराहरूको इमिटेट गर्न सक्छ। जस्तो I imitate his handwriting, म उसको ह्यान्डराइटिङ नक्कल गर्छु, जस्ताको तस्तै लेख्छु। त्यसै इन्भाइट र इन्भिटेसन भन्ने छ। इन्भाइट भनेको के हो, इन्भिटेसन भनेको के? इन्भाइटले कसैलाई निमन्त्रणा गर्नु, निम्तो गर्नु भन्ने अर्थ लाग्छ। जस्तो I invite my friends on my birthday party. So invite भनेको निमन्त्रणा गर्नु। Do you invite, तपाईँ निमन्त्रणा गर्नुहुन्छ एनी वान, कसैलाई। इन्भिटेसन भनेको निमन्त्रणा। जस्तो I don't go there without invitation, म निमन्त्रणा बिना त्यहाँ जान्न। I don't go there without invitation. Interest भनेको रुचि राख्नु। अब यसमा पनि हामीले इन्ट्रेस्टबाट इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टेड छ है, not only interest. यो इन्ट्रेस्ट भनेको त रुचि राख्नु, जस्तो I interest to learn English यसो भन्न सकियो। त्यसै गरी I am interested, म इच्छुक छु।
This book is interesting, English is interesting to learn. यसरी इन्ट्रेस्टिङ भनेको एकदम रोचक भन्छ। इन्ट्रेस्टिङ भनेको रोचक, इन्ट्रेस्टेड भनेको इच्छुक भन्ने हुन्छ। यो पनि हामीले बुझ्नुपर्छ। त्यो दुईटा इन्ट्रेस्टबाट हामीले अरू दुईटा वर्डहरू बनाउन सक्छौँ। एउटा इन्ट्रेस्टिङ, INTERESTING भन्ने हुन्छ। इन्ट्रेस्टिङ, जस्तो इन्ट्रेस्टिङ भनेको रोचक, इन्ट्रेस्टिङ, INTERESTING, interesting भनेको रोचक। जस्तो this book is interesting, this story is interesting, English is interesting. यस्तो नन पर्सन, यदि व्यक्ति बुझिँदैन भने हामीले इन्ट्रेस्टिङको प्रयोग गर्ने, व्यक्ति हो भने interested, I am interested, INTERESTED, interested. वस्तुसँग interesting, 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 व्यक्तिसँग इन्ट्रेस्टेड हुन्छ। जस्तो this story is interesting, this book is interesting, the movie was interesting, movie चाहिँ रोचक थियो। त्यसै गरी I am interested भनेको म इच्छुक छु, यो व्यक्तिसँग हुन्छ। I am interested, interested means इच्छुक है। I am interested to learn English, म इङ्ग्लिस सिक्नलाई के छु, इच्छुक छु भन्दा हामीले I am interested to learn English. यसरी INTERESTED interested हुन्छ। अब अरू वर्डहरू पनि छ, जस्तो इन्टरनेसनल भन्छ, अन्तर्राष्ट्रिय, INTERNATIONAL। ल, you can write, हजुरहरूले पनि लेख्न सक्नुहुन्छ। यो भनेको INTER inter, NATIONAL national, international अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय भन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय भन्छ नि, विश्वव्यापी पनि भन्न सक्छौँ हामी, इन्टरनेसनल। त्यसरी इन्टरकास्ट, अन्तर्जातीयलाई हामीले इन्टरकास्ट भन्न सक्छौँ। त्यस गरेर हामीले प्रश्नार्थकलाई इन्ट्रोगेटिभ भन्ने गर्छौँ, इन्ट्रोगेटिभ भन्छौँ नि हामी, इन्ट्रोगेटिभ, INTERROGATIVE, इन्ट्रोगेटिभ। बिस्तारै लेख्नुहोस्। इन्ट्रोगेटिभ भनेको प्रश्नार्थक, जस्तो इन्ट्रोगेटिभ सेन्टेन्सेस। त्यसै गरी ल हजुरहरूले भन्न सक्नुहुन्छ, ल please turn wise. I for
Internal.
Internal, आन्तरिक। ल गुड। यसरी हामीले इन्टरनल, INTRNAL internal, ल लेख्नुहोस्, INTRNAL internal, internal भनेको आन्तरिक। ISSUE issue, issue, issue भनेको चुनौती, मुद्दा, मुद्दा। जस्तो अहिले मुद्दा भन्छ नि कुनै विषयवस्तु, चुनौती अथवा इस्यु भनेको मुद्दा अथवा चुनौती, समाजको जल्दो बल्दो समस्यालाई इस्यु भन्छ, इस्यु। ल नेक्स्ट, ल अर्को भन्नुहोस् ल एउटा।
इन्कम।
इरेगुलर।
इन्कम, हामीले इन्कम भन्छौँ नि, INCOME income भन्छ। इन्कम भनेको हाम्रो आम्दानी, इन्कम, सोर्स अफ इन्कम भन्छ नि, आम्दानीको स्रोत। इन्कम भनेको हाम्रो आम्दानी। What is your income, तपाईँको आम्दानी के हो? त्यसरी इरेगुलर, IRREGULAR, irregular, रेगुलरको अपोजिट हो यो। जस्तो he is irregular, रेगुलरली, इरेगुलरली भन्ने एडभर्ब पनि भन्छ। इरेगुलर, IRREGULAR, irregular भनेको अनियमित। Why are you irregular? तपाईँ किन अनियमित हुनुहुन्छ? You should be regular. तपाईँ नियमित हुनुपर्छ। You are irregular nowadays. तपाईँ आजभोलि एकदम अनियमित हुनुहुन्छ। यसरी हामीले IRREGULAR irregular भन्न सक्छौँ। त्यसै गरी नेक्स्ट अर्को।
Innocent.
Investment.
Introduction.
Invention. Invention.
Invention, innocent. ल, INNOCENT innocent, INVENTION invention. हामीले नयाँ पत्ता लगाएको कुरालाई इन्भेन्सन भन्छ, आविष्कार पनि भन्छौँ यसलाई। इनोसेन्ट भनेको निर्दोष है, इनोसेन्ट। जस्तो I am innocent भन्छौँ हामी, म निर्दोष छु भन्नु पर्यो भने I am innocent, निर्दोष। He is innocent, गिल्टीको अपोजिट हो यो। इन्भेन्सन, इन्भेन्सन भनेको आविष्कार, आविष्कार नयाँ बनायौँ भने हामीले त्यो invention. So innocent, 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 invention, आविष्कार। ल नेक्स्ट।
Import.
Input, input भनेको लगानी, input, output.
Income.
Interview.
Interview, हामीले इन्टरभ्यू भन्न सक्छौँ। INTRVIEW, interview, INTRVIEW interview, interview भनेको अन्तर्वार्ता। ल हामीले लगभग आइसम्म यति सम्झिँदा हुन्छ, अरू पनि हुन सक्छन् केही वर्डहरू, तथापि हामीले सिक्नै पर्ने वर्डहरू मस्ट बी लर्न्ड वर्ड्स हो यिनीहरू। सो यसरी हामीले आइसम्म हेऱ्यौँ। यसलाई फेरि हामी आगामी दिनमा भोकाबुलरीलाई नियमितता दिनेछौँ। ल यो भोकाबुलरी सारेर हजुरहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। अब यसपछि हामी होमवर्कमा जान्छौँ। ल, did you write? Did you finish writing?
Sir, यो इस्यु भनेको के हो सर?
भनेको मुद्दा, अहिलेको जल्दो बल्दो समस्या हुन्छ, मुद्दा, चुनौती भन्छ नि हामी।
इन्भोइस।
सर, तर यो इस्यु भनेको यही स्पेलिङमा जस्तै अब केही चिज इस्यु भएको छ, जस्तै कि अब अनि त्यो अथवा केही इस्यु भएको छ, त्यही लेख्ने अथवा केही गर्ने, त्यो मेन्सन गरेको चिजलाई नि त्यही भन्छन् सर।
त्यो इस्युड हो, त्यो ISSUED, issued date भन्छ नि, त्यो सिफारिस गरिएको मितिलाई भन्छ। इस्युड भन्ने पनि हुन्छ अर्को, यो इस्युड।
इन्भोइस हुन्छ छैन सर? इन्भोइस।
इन्भोइस पनि हुन्छ।
सर, मैले यो इन्क्रिज भन्ने बुझिनँ सर यो।
धेरै
इन्क्रिज।
हजुर।
इन्क्रिज भनेको वृद्धि गर्नु, केही पनि कुरा वृद्धि गर्नु।
जस्तै पैसा सेलरी बढाउने कुरो।
वृद्धि गर्नु,
बढाउनु भन्नुभयो।
यसरी इन्क्रिज।
केही कुरा बढाउनु, हामीले केही कुराहरूलाई वृद्धि गर्नु, बढाउनु।
इन्क्रिज हुन्छ।
जस्तो I increase farming, I increase my English. English यसरी इन्क्रिज भनेको वृद्धि गर्नु, केही कुरा बढाउनु।
इन्भल्भ।
ल यसमा इन्ट्रेस्टिङ र इन्ट्रेस्टेड भइहाल्यो। Interest.
Involve.
Invite.
Involve.
Invite र इन्भिटेसन छ।
Involve sir, involve.
INVOLV हो, इन्भल्भ।
इन्भल्भ।
समावेश हुनु, समावेश गर्नु।
आइडेन्टिफाई होइन सर?
आइडेन्टिफाई, आइडेन्टिटी, इन्ट्रोडक्सन छुटेको हजुरहरूले थप्न सक्नुहुन्छ। ल।
पहिचान गर्नु, आइडेन्टिफाई।
अब हजुरहरूको के थियो होमवर्क? कन्भर्सेसनमै आधारित थियो। ल ठिक छ, ल कन्भर्सेसनमा आधारित होमवर्क ठिक छ, हजुरहरूले गर्नुभएको। ल सुनिता मगर, मैले उहाँको कपी गरेँ। ल first, what is the first question?
Hello, how are you?
Hello, how are you? यो भनेको तपाईँलाई कस्तो छ?
कस्तो छ?
तपाईँलाई कस्तो छ? Hi, I am fine. Thanks for asking.
Hi, I'm good. ल सोध्नुहोस् ल, any two of you.
Okay.
आउनुहोस् ल, सङ्ज्योति घले आउनुहोस्, नयाँ नयाँ साथीहरू। सुरेन चौधरी आउनुहोस् ल।
Yes, sir.
ल हजुरले सोध्नुहोस् सङ्ज्योति।
Hello, who are you, sir?
How are you ma'am भन्नुहोस्।
Hello.
Yeah, I am fine.
I am good.
Sorry.
Good. अरू ल सोध्नुहोस्।
Are you fine?
Yes, I am fine. And you?
What is the weather like there, madam?
The weather is long, light sun here and rain.
Rainy here. The weather is rainy here. It is raining here. It is raining
here.
Here.
Where are you nowadays, ma'am?
I am in Jhapa, Nepal. New day.
Nowadays.
Nowadays. And you?
Have you? I am in Kailali, Hasulia nowadays, ma'am. Have you had your lunch dinner, ma'am?
Yes.
As I had my lunch and dinner.
Yes, I have had भन्नु।
As I have had my lunch and dinner.
Yes, I have had my lunch or dinner.
And dinner.
What did you eat for lunch dinner, ma'am?
I eat for lunch and dinner in rice, the rice,
हजुरले
then a vegetable.
आफ्नो तरिकाले भन्नुहोस्, यहाँ लेखेको पनि नमिल्न सक्छ कहिलेकाहीँ। I eat rice, lentil and vegetable.
Vegetable.
And vegetable.
Vegetable curry भन्नुहोस् कि भेजिटेबल राख्नै पर्दैन। करी भनेपछि जुनसुकै जे पनि हुनसक्छ।
Yes, sir.
Rice, lentil, rice, lentil and curry
जो एट हुँदैन।
For lunch or dinner.
Did anyone call you today, ma'am?
आज हजुरलाई कसैले कल गर्नुभयो?
No, I no calling.
यसको सर, यसको इटको एट।
I no calling भनेर I no calling कहाँ हो? त्यस्तो एन्सर हुन्छ र हुँदैन।
Yes, one.
Did anyone call you today?
Yes. Called me today.
Yes.
Sir, म त यसमा लेखेको छु, मिस्टेक छ कि? Yes, my mom called me today. Is correct?
Yes, I did. One call me today. हुन्छ छैन sir?
Did anyone call you today? No. No one called me. Yes राखेर भन्दा?
Yes.
Yes.
Yes, I did.
Yes, my mom called me today.
Yes, I did. One call me today.
Yes, someone called me today. ठिक छ। Yes, someone
Call me today.
Called me today.
Today. Did you call anyone today, ma'am?
तपाईँले आज कसैलाई
Sorry, sir.
Did you call anyone today, ma'am?
No, I don't call it anyone today.
Don't होला, डिडबाट छ नि म्याम क्वेसन।
Yes, I did call anyone today.
Did call होइन, कि त कल्ड भन्नु पर्यो कि डिडन्ट कल भन्नु पर्यो।
Called.
No, I don't call anyway today लेखेको छ।
हामीले यहाँ डन्ट भन्ने होइन नि, क्वेसन हेर्नुहोस्, डिडबाट छ भने हामीले
भर्खर लगाउँछ।
डिड प्रयोग गर्ने हो। यहाँ धेरै जसो यस नो क्वेसन छ, हामीले प्र्याक्टिस गरिसकेको क्वेसनहरू छ बढी है त।
Did you go for shopping today, ma'am?
Did you
No, I do go for shopping today.
आज तपाईँ हजुरले पनि सोध्नुहोस्।
And you?
No, I did not go for shopping today, ma'am.
Did you go for
Do you like green leafy vegetable, ma'am?
Yes, I like green leafy vegetable. And you?
Green leafy भन्नुहोस् है।
Leafy.
I like leafy vegetables. हरियो सागसब्जीलाई ग्रिन लिफी भेजिटेबल्स भन्छ।
Yes, sir. Do you like to eat salad, ma'am?
Salad.
Yes, I like salad. Yes, I like salad.
Do you like to eat meat?
Salad.
Yes, I like eat meat.
Thank you, ma'am. Thank you, sir. Thank you so much. Yes, I like to eat meat. ल, any two of you?
Sir, यो एकचोटि मेरो एउटा यसमा बिग्रेछ, मिस्टेक छ कि म भन्छु। Did you go for shopping today? अनि म यसमा लेखेको छु yes, I went for shopping and I bought some vegetables. Is correct sentence, sir?
That's correct. ठिक छ।
Okay, thank you.
ल नेक्स्ट बिन्दु ओली अनि हाम्रो को को हुनुहुन्छ? मेनुका खत्री आउनुहोस्। ल ल नयाँ साथीहरू चुप्प लागेर नबोल्नुहोस्। चन्द्रबहादुर मगर। ल okay, we can start. 13। Disturb आयो। ल मेनुका खत्री एन्ड बिन्दु ओली।
हजुर सर।
ल सर हजुरको एकैछिन डिस्टर्ब छ है। ल मेनुका हजुरले सोध्नुहोस्।
13 देखि हो sir. What is your favorite foods?
What is your favorite food? ल Bindu.
My favorite food, meat.
My favorite food is
Meat.
Meat. ठिक छ, यहाँ हामीले हजुर राख्न सक्नुहुन्छ meat, rice, lentil and curry. Next number 14.
What do you take for breakfast?
I take milk breakfast, tea.
Are you feeling hungry now?
For एकछिन।
No, I am not feeling hungry now.
I take apple, tea and biscuits for breakfast. For BREAK FAST
Break- breakfast.
है। ल ma'am, you can ask 15. Are you feeling hungry?
Are you feeling hungry now?
No, I am not feeling hungry now.
What do you eat?
I am eat fruits and vegetables.
What I am फेरि एम कहाँ लगाउने हो? Eat गर्न कहाँ पाइयो त? I eat fruits and vegetables.
I eat fruits and vegetables.
Eat vegetable खानुहुन्छ काँचै कि भेजिटेबल करी भन्नु पर्यो कि?
Curry.
अनि भेजिटेबल राख्नै पर्दैन, करी भन्यो भने तरकारी भन्ने बुझिहालिन्छ। भेजिटेबल भनेको बारीमा फलेको हो,
हजुर।
पकाइसकेपछि करी भइहाल्छ, करी।
सब्जी पनि भन्ने मिल्छ sir? I eat the rice curry भन्ने मिल्छ भन्नुलाई।
हजुर। I eat rice, lentil and curry भन्न मिल्यो। ल 17.
How far is the nearest bus park from your home?
कति टाढा छ घर?
The nearest bus park in 3 hours from my house.
The nearest bus park is dot from भन्दा
The three 3 hours from my house.
Is 3 hours from my home. अब हामीले यो 5 मिनट्सको ठाउँमा 3 आवर्स जस्तो राख्न सक्छौँ। नेक्स्ट।
Which
Which religion भन्नुहोस्।
के हो सर? हजुर।
Which religion भन्नुहोस्। रिलिजन भनेको धर्म।
Which religion do you belong to?
I am belong to Hindu religion.
यो होमवर्क हजुरले गर्नुभएको?
हजुर।
ए, यहाँ लाग्दैन, I belong to the लाग्छ यहाँ बरु।
The I am.
The हिन्दूको H capital हुन्छ।
सर, यसमा त म लेखेको छु I am Hindu by religion.
मिल्यो मिल्यो। I am the Hindu by religion पनि हुन्छ।
I am Hindu के भन्नु by?
I am the Hindu by religion.
By religion.
दा चाहिँ बिर्सेछु मैले।
By religion the पनि लाग्छ। ल, next.
What is your favorite pet?
What's your भन्नुहोस् है।
My favorite pet cat.
What's
Yeah. My
My favorite pet is cat.
Next question.
Cat.
Do you eat fruits?
Yes, I eat fruit every day.
Yes, I eat fruit.
Every day.
What is your favorite fruits?
My favorite fruit is papaya.
How is your earning nowadays?
Nowadays.
My earning is good nowadays. Okay.
My earning is good.
Yes, sir.
Nowadays.
Nowadays भन्नुहोस्, than before होइन, nowadays. My earning is good.
Nowadays.
ल, thank you, thank
sir, यो 17, यो 17, यो जुन यो 17 नम्बरको क्वेसन छ सर, यसमा एकचोटि मेरो सुनिदिनु त, के गलत छ कि नै?
17मा फरक। मेरो पनि त्यही हो सर।
सर, यो 18 को which religion do you belong to को भनिदिनु न।
म भन्छु है sir.
Which religion do you belong to भनेको तपाईँ कुन धर्मसँग सम्बन्धित हुनुहुन्छ। यसलाई I belong to the भनेर हामीले जस्तो म Hindu, Christian, the लगाउनु पर्छ धर्मको अगाडि।
टु the A.
I belong to the Hindu religion, I belong to the Christian, I belong to the अन्य हुनसक्छ, इसाई हुनसक्छ।
हजुर।
सर, यो 17 नम्बरको क्वेसन एकचोटि सुन्नु न मेरो answer.
यो लेख्नु। I am the Hindu by religion यसरी पनि भन्न सकिन्छ। कति नम्बर भन्नुहोस् ल, 17।
म भन्छु है, मैले लेखेको छ the nearest bus park from my home around 800 meter far.
त्यही हुन्छ सर, यसले उ जनाउँछ समय भन्दा पनि डिस्टेन्स, टाइम होइन फारले।
मैले 800 मिटर गरेँ, अराउन्ड लगभग यति सर, करेक्ट छ?
त्यही सही हुन्छ, मलाई पनि त्यही लाग्यो।
The nearest bus park.
यहाँ
The nearest bus park from my home around 800 meters far.
त्योभन्दा is about.
Sir, यहाँ लङ छैन, सो टाइम छैन, यहाँ डिस्टेन्स छ फार भएर kilometre, metre, dot mile.
800 meter जति गरेको छु मैले अराउन्ड।
के छ? Is about 2 kilometer far. कति किलोमिटर
त्यही हुन्छ, मेरो पनि त्यही थियो क्वेसन।
फार लेख्ने, फ्रम my house यस्तो लेख्दा राम्रो, यस्तो लेख्नुपर्छ। How far भनेको छ। How long does it take भन्यो भने 5 मिनट्स, 10 मिनट्स राख्ने हो। How long does it take. यहाँ how far is the nearest bus park from your home भनेपछि यसले दूरी खोजेको छ।
तर यो एबाउट चाहिँ लेखेको छैन थिएँ।
अबाउट नलेख्दा पनि हुन्छ, लगभग भन्दाखेरि अबाउट राख्ने हो।
अराउन्ड लेखेको छु मैले।
ठिक छ, अराउन्ड राख्दा पनि हुन्छ।
अराउन्ड पनि ठिक हुन्छ, फिक्स छैन भए।
अराउन्ड, अबाउट एउटै हो। हस् ल, आज हामी this much for today. Happy Saturday, happy weekend. अब हामी हाजिरी छ त हो, अन्त हाजिरी बिर्स्यो।
हाजिरी गरेर जाने होला नि, के छ? भइसक्नुभयो धेरैजना? ल, हाजिरी।
अहिले 34 जना छन् Participate.
Yes, sir.
के गरौँ हाजिरी सन्डेमा?
सुरु फर्स्टमा जोइनिङ गर्ने बेला 49, 50 पुग्छन् सर, अहिले लास्ट लास्टमा 31सम्म आउँछ।
गरौँ सर, हाजिर गरौँ।
के हो मैले
गाह्रो हुन्छ के हजुरलाई यसरी हाजिरी गर्ने बेला।
यो कतिपय हाम्रो घुसपैठ पनि छ कि जस्तो लाग्न लाग्यो मलाई, किन भाग्ने त?
हजुर?
अलिअलि अनाधिकृत पनि आउनुहुन्छ कि जस्तो लागेको छ। जुम पासपोर्ट चेन्ज गर्नु
होइन सर, हजुरले पासवर्ड चेन्ज नगर्नु। जुन यो हजुरको वाट्सएपको उ छ नि, त्यो एडमिन चाहिँ आफै मात्रै गर्नु के। एभ्री वान गर्नुभयो अनि जसले नि एड गर्न पाउँछ के, त्यो चाहिँ ओन्ली मी गरिदिनु।
भएन सङ्ख्या, हाम्रो एडमिसन सङ्ख्या र यहाँको सङ्ख्या चेक गरिरहेको हुन्छु मैले, त्यस्तो छैन। अब कोही कोही अब यस्तो लिकेज भएर पनि त्यस्तो हुनसक्छ जस्तो लाग्छ। हाजिरी भन्ने बित्तिकै भागेको देख्छु मैले, किन हो खै? हाजिरी भन्ने बित्तिकै भनेको त हामी एक्ज्याक्ट जति हौँ त्यो त बस्छौँ हाजिरीको लागि।
अहिले त पुरा 31 जना मात्र छ। अहिले कति भएको थियो? 45 भएको थियो।
45बाट 31।
अहिले त 31 भएछ।
त्यही त भनेपछि
म अस्ति नै देखिरहेको थिएँ सर, 51 पुगेको थिएँ अलमोस्ट।
त्यही त, हाम्रो खासमा कति हो सङ्ख्या? 60।
रजिस्टरमा कतिजना छन्?
58 हो क्या हो sir?
Sir, can I go, sir?
अच्छा। ल, आज हामी हाजिरी अब आइतबार गरौँला, के छ ल हेरौँ।
Okay sir.
आजलाई।
Thank you, sir.
Okay sir, thank you sir.
Thank you, sir. Good night, sir.
Okay.
Thank you, sir.
Thank you.
Happy weekend, everyone.
हस्, ल, thank you.